नमस्कार, इनसाइड नेपाल न्युज टिभीको इलेक्सन न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मनोनयन दर्ताको दिन। देशभर कहाँ कसले कसरी मनोनयन दर्ता गराए, कसले टिकट पाए, कसले टिकट पाएनन्, कहाँ कहाँ भयो विद्रोह, स्वतन्त्र उम्मेद्वारहरूले कहाँ कहाँ दिए उम्मेदवारी, यिनै जानकारी सहित दिनभरका 60 महत्त्वपूर्ण अपडेट संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो न्युज अपडेट अन्तिमसम्म हेर्नुहोला। अपडेट सुरुवात गरौँ देशभर मनोनयन दर्ता सुरु भएको प्रसङ्गबाट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि उम्मेदवारी दर्ता सुरु भएको छ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र र प्रदेशसभाका 130 निर्वाचन क्षेत्रमा एकसाथ उम्मेदवारी दर्ता सुरु भएको निर्वाचन आयोगले जनाएको छ। उम्मेदवारी दर्ता गराउन जाँदा 25 जना भन्दा बढी सहभागी हुन नपाइने, बाजागाजा र झाँकी प्रदर्शन गर्न नपाइने आचार संहितामा उल्लेख छ। शीर्ष नेताहरूले चुनावी मनोनयन दर्ताका लागि कोही आफै सहभागी भएका छन्, कोही बारेस पठाएका छन्। आसन्न चुनावका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी मनोनयन पत्र उहाँकी पत्नी आरजू राणाले दर्ता गराउनु भएको छ। कङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहनु भएकी उहाँले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको मनोनयन पत्र दाखिला गराउन हिजै डडेलधुरा पुग्नु भएको थियो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयका अनुसार उहाँले आफै उपस्थित भएर उम्मेदवारी मनोनयन गराउनु भएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2बाट मनोनयन दाखिला गराउन त्यसअघि त्यहाँबाट चुनाव जित्दै आउनुभएका बाबुराम भट्टराईलाई साथै लगेर जानुभएको छ। उहाँको साथमा नारायण काजी श्रेष्ठ पनि पुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा उठ्नुहुने भएको छ। उहाँका सहयोगी दीपक बोहराका अनुसार लामिछाने चितवन 2बाट उठ्ने निर्णय भएको हो। उहाँ उम्मेदवारी मनोनयनका लागि चितवन पुग्नु भएको थियो। चितवन क्षेत्र नम्बर 3बाट उठ्ने चर्चा रहे पनि लामिछानेले 2बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 1बाट हरि ढकाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यसपटकको चुनाव गठबन्धन विरुद्ध गठबन्धन बन्ने भएको छ। आज देशभर प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता हुँदैछ। ठिक 6 हप्तापछि आइतबारकै दिन मतदान हुनेछ। मङ्सिर 4मा हुने संसदीय निर्वाचनमा प्रष्ट दुई गठबन्धन बीच प्रतिस्पर्धा हुने भएको छ। कङ्ग्रेस नेतृत्वमा माओवादी, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाको गठबन्धनलाई पराजित गर्न एमाले नेतृत्वमा जसपा र राप्रपा अगाडि सरेका छन्। प्रतिनिधि सभामा भाग लिन 87 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। दलीय र स्वतन्त्र उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म मनोनयन दर्ता गर्न सक्ने आयोगले जनाएको छ। यसका लागि बढीमा 25 जना र 10वटा झण्डासहित मात्र जान पाउने आचार संहिता आयोगले जारी गरेको छ। एमाले परित्याग गर्नुभएका वामपन्थी नेता घनश्याम भूषालले रूपन्देही 1बाट सत्ता गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई आफ्नै पार्टीबाट उठ्नका लागि शनिबार प्रस्ताव गर्नुभएको थियो। तर नेता भूषालले आफू कुनै पनि पार्टीमा नजाने भनेपछि दाहालले उक्त क्षेत्रमा आफ्नो दलको कुनै उम्मेदवारी नरहने प्रतिबद्धता जनाएको नेता भूषालले पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको छ। भूषाललाई गठबन्धनको तर्फबाट सघाउनका लागि दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत आग्रह गर्नुभएको थियो। देउवा पनि यसमा सकारात्मक भएर समर्थन जनाउनु भएको छ। नेता भूषालले आफू कुनै पनि पार्टीमा अब प्रवेश नगर्ने र वाम आन्दोलनलाई एकता गर्ने अभियानमा खटिने जानकारी दिनुभएको छ। उहाँले दक्षिण एसियाको राम्रो कम्युनिस्ट पार्टीको रूपमा रहेको एमालेलाई नेतृत्वले कब्जा गरेको बताउनुभयो। उहाँले आफ्नो कुनै पनि गतिविधि एमाले विरुद्ध लक्षित नहुने, बरु सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउनेमा मात्र केन्द्रित हुने बताउनुभयो। माओवादी केन्द्रले काठमाडौँ 2मा पूर्व सभामुख ओन्सरी घरतीलाई उम्मेद्वार बनाउने भएको छ। यसअघि उक्त क्षेत्रमा 2064को चुनावमा माओवादीका झक्कुप्रसाद सुवेदीले जित हात पार्नु भएको थियो। रोल्पाकी घरतीलाई माओवादीले काठमाडौँबाट उठाउने निर्णय गरेको छ। रूपन्देही 1मा घनश्याम भूषाललाई छाड्ने भएपछि घरतीलाई काठमाडौँबाट उठाइने भएको हो। माओवादी अध्यक्ष दाहालले शनिबार भूषाललाई समर्थन गर्न भनेपछि पूर्व सभामुख घरतीलाई काठमाडौँ 2मा आउन आग्रह गरिएको थियो। काठमाडौँ 2मा धेरै इच्छा नगरेपछि आइतबार बिहान पनि दाहालले घरतीलाई आग्रह गरेपछि उहाँ काठमाडौँका लागि तयार हुनुभएको हो। नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रतिनिधि सभा सदस्यको टिकट पाउनबाट वञ्चित हुनुभएको छ। यसअघि मोरङको निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएर जित्नुभएका नेता रिजाललाई यसपल्ट भने पार्टीले टिकट नदिएको हो। यसअघि उहाँ उठेको क्षेत्रमा अहिले कङ्ग्रेसले नेत्री सुजाता कोइरालालाई टिकट दिएको छ। मोरङका जम्मा 6 निर्वाचन क्षेत्रमध्ये 1, 2, 3 र 6 गरी 4वटा क्षेत्र कङ्ग्रेसले पाएको छ। यता नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले टिकट वितरणमा पार्टी सभापति शेरबहादुर देउवाको विवेकको परीक्षण भएको बताउनु भएको छ। 2074मा मोरङ 2बाट निर्वाचित सांसद रिजाल यो पटक पनि उम्मेद्वार बन्ने दौडमा हुनुहुन्थ्यो, तर सभापति देउवाले सुजाता कोइरालालाई टिकट दिनुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका रिजालले भन्नुभयो, सुजाताले टिकट पाएको सञ्चार माध्यमबाट थाहा पाएको छु। सुजाताप्रति मेरो कुनै गुनासो छैन, उहाँ मेरो साथी नै हो, उहाँको भलो होस् नै भन्ने चाहन्छु। तर आफूले टिकट नपाउनुबाट देउवाको विवेकको परीक्षण भएको रिजालले प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, मैले के भन्ने, उहाँबाट यस्ता काम हुन सक्छन् भनेरै देउवा होइन अरू नै सभापति हुनुपर्छ भनेर उभिएको हुँ। उहाँले भन्नुभयो, मैले टिकट पाउने नपाउने भन्दा पनि कङ्ग्रेसमा नेतृत्वमाथि औँला उठाउने अधिकार नहोला कि भन्ने चिन्ता बढेको छ। अब स्वतन्त्र उम्मेदवारी दिने हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, 2025 सालमा बीपी कोइराला जेलबाट छुट्दा विमानस्थलमा स्वागत गरेदेखि कङ्ग्रेसमा 54 वर्ष भयो। कङ्ग्रेसको माथिल्लो नेतृत्व बिग्रिए पनि आम कार्यकर्ताप्रति विश्वास छ। यो पार्टीलाई अझै बनाउन सकिन्छ भन्ने विश्वास छ। एकपटक टिकट नपाउँदैमा पार्टी छाड्ने भन्ने हुँदैन, त्यस्तो संस्कार मैले सिकेको छैन। अर्बपति व्यापारी विनोद चौधरीलाई नेपाली कङ्ग्रेसले नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने भएको छ। यसअघि समानुपातिकबाट प्रतिनिधि सभा सदस्य रहनुभएका चौधरी पहिलोपटक प्रत्यक्ष उम्मेद्वार बन्नु भएको छ। 2070को संविधान सभा चुनावमा नेकपा एमाले उहाँलाई यही क्षेत्रमा प्रत्यक्षतर्फ उठाउने तयारी गरेको थियो, तर त्यति बेला उहाँले प्रत्यक्षमा चुनाव लड्न चाहनु भएन। 2064को संविधान सभा चुनावमा एमालेबाट समानुपातिक सांसद बन्नुभएका चौधरी 2074मा भने कङ्ग्रेसबाट समानुपातिक सांसद बन्नुभएको थियो। नेकपा एमाले परित्याग गर्नुभएका घनश्याम भूषालले रूपन्देही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। स्वतन्त्र उम्मेद्वार भए पनि उहाँलाई सत्ता गठबन्धनले समर्थन गर्ने भएको छ। भूषालले शनिबार मात्र एमालेमा नरहेको घोषणा गर्नुभएको थियो। लगत्तै माओवादी नेताहरूले स्वतन्त्र रहने गरी आफ्नो दलको चुनाव चिन्ह लिएर चुनाव लड्न आग्रह गरेका थिए। भूषालले भने आफू वाम एकताको मुद्दा उठाए बापत एमालेमा किनारामा पारिएकाले वाम एकताको झण्डा कायमै राख्ने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कुरा गर्नुपर्छ भनेको भन्दै भूषालले अगाडि सुनाउनु भयो, राति 12:30 बजे प्रचण्डले मलाई भन्नुभयो, मैले प्रधानमन्त्रीलाई पनि कुरा गरिसकेको छु, माधव कमरेललाई पनि कुरा गरिसकेको छु, हामी तपाईँलाई समर्थन गर्छौँ, हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि तोकिएका मतदान स्थलहरूमध्ये करिब एक तिहाईलाई सरकारले अति संवेदनशील सूचीमा राखेको छ। प्रमुख राजनीतिक दलहरूबीच हुने प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय सीमा क्षेत्र, भौगोलिक विकटता तथा सडक मार्गको स्थिति, निर्वाचनमा भाग नलिएका पक्षका गतिविधि, विगतको निर्वाचन सुरक्षा अनुभव लगायतका आधारमा गृह मन्त्रालयले आसन्न निर्वाचनमा 3080 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वारहरूको बन्द सूची सार्वजनिक गरेको छ। आयोगले आइतबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची सार्वजनिक गरेको थियो। राजनीतिक दलहरूले असोज 2 र 3 गते समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश गरेका थिए। उक्त बन्द सूचीमाथि असोज 15 र 16 गते संशोधनका लागि समय दिएको थियो। प्रतिनिधि सभातर्फ समानुपातिकमा 48 दलका 2436 जनाको उम्मेदवारी परेको छ। नेपाली कङ्ग्रेसले झापा क्षेत्र नम्बर 5मा फेरि डाक्टर खगेन्द्र अधिकारीलाई टिकट दिएको छ। 2074को चुनावमा अधिकारीले नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभएको थियो। यो पटक पनि उहाँलाई नै टिकट दिएको कङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिनुभयो। एमालेबाट ओली आफै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2मा दुई हेभीवेट नेताका बीचमा चर्को प्रतिस्पर्धा हुने भएको छ। गठबन्धनको तर्फबाट कङ्ग्रेसको भागमा परेको उक्त क्षेत्रमा कङ्ग्रेसबाट केन्द्रीय उपसभापति धनराज गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमालेबाट पार्टी सचिव एवं पूर्व मन्त्री पद्मा अर्यालले उम्मेदवारी दिनुभएको छ। 2074मा कङ्ग्रेसका पूर्व उपसभापति एवं पूर्व मन्त्री गोपालमान श्रेष्ठलाई पराजित गरेसँगै राष्ट्रिय चर्चामा आउनुभएकी प्रष्ट वक्ताको रूपमा महिला नेत्री हुनुहुन्छ पद्मा अर्याल। त्यसपछि एमाले कार्यकालको अधिकांश समय मन्त्री बन्नुभएकी उहाँ एमालेको 10औं महाधिवेशनबाट एमालेको केन्द्रीय सचिवमा निर्वाचित हुनुभएको थियो। 2074मा पार्टीमा टिकट नपाएका तर निष्ठाको राजनीति गर्ने प्रष्ट बोल्ने राजनीतिज्ञको रूपमा चिनिनुभएका धनराज गुरुङ कङ्ग्रेसको केन्द्रीय उपसभापति हुनुहुन्छ। स्याङ्जा 2मा यी दुई नेताको प्रतिस्पर्धालाई देशभरबाट नै चासोपूर्वक हेरिएको छ। चितवन क्षेत्र नम्बर 3मा माओवादी केन्द्रले डाक्टर भोजराज अधिकारीलाई टिकट दिएको छ। अधिकारी भरतपुर अस्पतालका अध्यक्ष हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नु अघि उहाँले अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। उहाँले अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेललाई राजीनामा बुझाउनु भएको हो। उहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र मानिनुहुन्छ। अघिल्लो निर्वाचनमा चितवन 3बाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभएको थियो। यसपटकको निर्वाचनमा प्रचण्ड गोर्खा 2बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 3मा एमाले र राप्रपाबीच चुनावी तालमेलमा सहमति नभएपछि राप्रपाले सबै क्षेत्रमा उम्मेदवारी दर्ता गरेको छ। एमालेबाट सर्वसम्मत उम्मेद्वार सिफारिस भएका एमाले चितवन अध्यक्ष रामप्रसाद नेउपानेले राप्रपासँग कुनै सहमति नभएको बताउनु भएको छ। एमाले ग्रीन सिग्नल नदिएपछि उम्मेदवारी दर्ता गर्न राप्रपा उपाध्यक्ष पाण्डे चितवन पुग्नु भएको थियो। राप्रपा चितवनका प्रवक्ता राजु भण्डारीका अनुसार प्रतिनिधि सभा सदस्यका लागि चितवन क्षेत्र नम्बर 3मा पूर्व मन्त्री तथा केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डे, चितवन 1मा राप्रपा बागमती प्रदेशका सहसचिव मधुकुमार भट्टराई, चितवन 2मा रबिन अधिकारीले उम्मेदवारी दर्ता गराउनु भएको छ।
नेकपा एमालेका कार्यकर्ताले जिल्ला कार्यालय मकवानपुरमा तालाबन्दी गरेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहनुभएका एमाले नेता रामचन्द्र राईले पार्टीले गलत निर्णय गरेकाले कार्यकर्ताले विरोध जनाएको बताउनु भएको छ। एमाले मकवानपुर 1मा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रतिनिधि सभा चुनावमा समर्थन गर्ने निर्णय गरेको थियो। एमाले यो क्षेत्रबाट जिल्ला इन्चार्ज समेत रहनुभएका केन्द्रीय सदस्य रामेश्वर खनाललाई उम्मेद्वार तोकेको थियो, तर अन्तिममा उहाँलाई फिर्ता गरेर कमल थापालाई समर्थन गर्ने निर्णयमा एमाले पुगेको थियो। एमाले कार्यकर्ताले मकवानपुरमा थापाको जनमत नभएको भन्दै उनलाई उम्मेद्वार बनाउन नहुने बताएका छन्। नेकपा एमाले रूपन्देही 5मा वासुदेव घिमिरेलाई टिकट दिएको छ। तिलोत्तमा नगरपालिकाका पूर्व मेयर घिमिरे रूपन्देही 3बाट सिफारिसमा पर्नुभएको थियो। रूपन्देही अरू क्षेत्रबाट एकल सर्वसहमत सिफारिस हुँदा यो क्षेत्रमा भने निवर्तमान सांसद घनश्याम भूषालसँगै घिमिरेले दावी गर्नुभएको थियो। तर चुनावी तालमेल गर्दा एमाले रूपन्देही 3 राप्रपालाई दियो। टिकट नपाउने निश्चित भएसँगै भूषालले शनिबार एमाले परित्यागकै घोषणा गर्नुभयो। तर घिमिरेलाई भने शनिबार रूपन्देही 5को टिकट दिइएको छ। यो क्षेत्रबाट पनि एमाले राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराई एकल रूपमा सर्वसम्मत सिफारिस हुनुभएको थियो। तर पूर्व उपमहासचिव भूषाल र प्रमुख सचेतक भट्टराईलाई पन्छ्याउँदै घिमिरेले टिकट पाउनु भएको छ। काठमाडौँ 5मा नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धन बीचको भागबण्डामा आफ्नो भागमा परेको काठमाडौँ 5मा कङ्ग्रेसले पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पौडेलले आफ्नो गृह जिल्ला तनहुँ क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने तयारी गर्नुभएको थियो, तर उहाँलाई पार्टीले काठमाडौँमा उम्मेद्वार बनाएको छ। यही क्षेत्रबाट रन्जु दर्शनाले पनि स्वतन्त्र उम्मेदवारी दिनुहुने भएको छ। लामो रसाकसीपछि रोल्पा प्रदेश नम्बर ख नेपाली कङ्ग्रेसले आफ्नो भागमा पारेको छ। यो सँगै माओवादी आधार इलाका भनिएको रोल्पामा पहिलोपटक नेपाली कङ्ग्रेसको प्रतिनिधि हुने सम्भावना बढेको छ। यो अवसर नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले प्राप्त गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नै दलको गठबन्धनका उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराउनु भएको छ। सत्तारूढ गठबन्धनमा भागबण्डामा सहमति नजुटेपछि मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै महतो नेपाल समाजवादी पार्टी नेसपा नेता महेन्द्र राय यादव विरुद्ध उम्मेदवारी दर्ता गराउनु भएको हो। राय नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ भने महतो आफ्नै पार्टीको चुनाव चिन्हबाट उठ्दै हुनुहुन्छ। राय 2074 सालको निर्वाचनमा यही ठाउँबाट प्रतिनिधि सभामा विजयी हुनुभएको थियो। महतोले भने त्यतिबेला धनुषा क्षेत्र नम्बर 3बाट चुनाव जित्नु भएको थियो। पार्टी टुटफुटसँगै अघिल्लो चुनावमा सघाएका जुली महतो आफै उम्मेद्वार बन्दा धनुषामा असुरक्षित देखेपछि महतो यसपालि सर्लाहीबाट चुनाव लड्दै हुनुहुन्छ। विवेकशील साझा पार्टीका पूर्व संयोजक मिलन पाण्डे प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेद्वार बन्नुहुने भएको छ। पाण्डेले विवेकशील अभियानको तर्फबाट उम्मेद्वार बन्ने घोषणा गर्नुभएको हो। उहाँ 2074 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएको थियो। त्यसबेला उहाँले करिब 5000 मत प्राप्त गर्नुभएको थियो। काभ्रे क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवारीमा दावी गर्नुभएकी नबिना लामा टिकटबाट वञ्चित बन्नुभएको छ। यस क्षेत्रमा लामासँगै सिफारिसमा पर्नुभएका रेशम लामाले टिकट पाउनु भएको छ। रेशम 2074 सालमा राप्रपाबाट एमालेमा प्रवेश गर्नुभएको थियो। 2070को संविधान सभा निर्वाचनमा रेशम तत्कालीन राप्रपाबाट समानुपातिक सांसद बन्नुभएको थियो। निवर्तमान सांसद नबिना एमालेकी केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ। नबिनाले 2053 सालमा कक्षा 8देखि नै एमालेको विद्यार्थी सङ्गठन अनेरासबीको राजनीति सुरु गर्नुभएको थियो। उहाँ बानेश्वर क्याम्पसको सोभियु सभापति हुँदै अनेरासबीको केन्द्रीय अध्यक्षसम्म बन्नुभएको थियो। एमाले भित्र प्रत्यक्ष निर्वाचनका लागि दावी गर्ने थोरै महिला नेताहरूमध्ये नबिना पनि एक हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रले झापा क्षेत्र नम्बर 2मा हरि राणालाई टिकट दिएको छ। उहाँ नेकपा एमाले त्यागेर माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएको हो। यस क्षेत्रमा धर्मशिला चापागाईको दावी रहँदै आए पनि यसपटक माओवादी केन्द्रले राणालाई उम्मेद्वार बनाएको छ। उहाँ एमालेबाट शनिश्चरे गाविसको दुईपटक अध्यक्ष बन्नुभएको थियो। उहाँ एकपटक अर्जुनधारा नगरपालिकाको प्रमुख पनि भइसक्नु भएको छ। सो क्षेत्रमा उहाँ निष्ठावान नेताका रूपमा चिनिनुहुन्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही पुनः प्रदेशसभामा उम्मेद्वार बन्नुहुने भएको छ। नेपाली कङ्ग्रेसले शाहीलाई जुम्ला खबाट प्रदेशसभा सदस्यका लागि उम्मेद्वार बनाउने निर्णय गरेको छ। कङ्ग्रेसले शाहीलाई हुम्लाबाट प्रतिनिधि सभा र प्रदेशसभा खबाट उम्मेद्वार सिफारिस गरेको थियो। 4 मङ्सिरमा हुने चुनावमा प्रतिनिधि सभामा लड्ने बताउँदै आउनुभएका शाहीलाई पुनः प्रदेशसभा सदस्यका लागि उम्मेद्वार बनाउने निर्णय भएको कर्णाली प्रदेश सभापति ललित जङ शाहीले जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने अघिल्लो साँझसम्म अनौठा राजनैतिक दृश्य देखिएका छन्। शाही शासनकालका अन्तिम गृहमन्त्री कमल थापा एमालेको चुनाव चिन्ह सूर्यसहित मकवानपुरबाट उम्मेद्वार बन्नुभएको छ भने एमालेका पूर्व उपमहासचिव घनश्याम भूषाल स्वतन्त्र उम्मेद्वार बन्नुभएको छ। यसअघि भूषाल निर्वाचित क्षेत्र नम्बर 3मा एमाले राप्रपाका लागि छाडेको छ, जहाँबाट पञ्चायतकालमा समेत मन्त्री बन्नुभएका दीपक बोहरा उम्मेद्वार बन्नुभएको छ। अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाकारी शैलीसँग समर्पण नगर्ने भन्दै एमालेबाट अलग भएको घोषणा गर्नुभएका भूषाललाई रूपन्देही 1मा आफ्नो तर्फबाट उम्मेदवारी दिन सत्ता गठबन्धनका दलका नेताहरूले प्रस्ताव गरेका थिए। गठबन्धनको भागबण्डामा रूपन्देही 1मा माओवादीलाई परेको छ, त्यहाँ सत्ता गठबन्धनले भूषाललाई समर्थन गर्ने भएको छ।
नेकपा माओवादी केन्द्रले लामो छलफलपछि कास्कीमा उम्मेद्वार टुङ्गाएको छ। गठबन्धनको भागबण्डामा माओवादीले कास्कीमा एक प्रतिनिधि सभा र 3वटा प्रदेश सभा पाएको छ। प्रतिनिधि सभातर्फ कास्की क्षेत्र नम्बर 3मा अहिलेका गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराल जीवनले टिकट पाउनु भएको छ। त्यही क्षेत्रबाट संविधान सभा सदस्य समेत रहनुभएकी केन्द्रीय सदस्य दुर्गा विकले टिकटका लागि ठूलो कसरत गर्नुभएको थियो, तर अन्तिममा बराललाई प्रतिनिधि सभाको टिकट दिएको छ। बरालको अब नेकपा एमालेका नेता दामोदर बैरागीसँग प्रतिस्पर्धा हुनेछ। त्यस्तै कास्की क्षेत्र नम्बर 2 को कमा विश्वप्रकाश लामिछानेले टिकट हात पार्नु भएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा पोखराको मेयरमा मनोनयन दर्ता भइसकेपछि पनि कङ्ग्रेससँग गठबन्धनका कारण लामिछाने पछि हट्नु परेको थियो। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा दीपक कोइरालाले टिकट पाउनु भएको छ। यसअघि पनि एमाले माओवादीको गठबन्धनबाट सोही क्षेत्रबाट चुनाव जित्नुभएका कोइरालाले यसपटक पनि टिकट पाउनु भएको हो। त्यस्तै क्षेत्र नम्बर 3 को खमा दुर्गादत्त भण्डारीले टिकट हात पार्नु भएको छ। यो क्षेत्र पहिले कङ्ग्रेसको भागमा परेको थियो, तर कङ्ग्रेसका नेताहरूले अर्को क्षेत्रमा दावी गरेपछि रातारात कङ्ग्रेस र माओवादी बीच क्षेत्र साटासाट भएको थियो। एमाले प्रदेशसभामा मात्र सिफारिस भएका गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रतिनिधि सभामा लगेपछि गण्डकी एमालेमा असन्तुष्टि बढेको छ। पार्टीले गुरुङको सट्टा सङ्गठन विभाग प्रमुख खगराज अधिकारीलाई प्रदेशसभामा टिकट दिएको छ। गुरुङ यसपटक प्रदेशमै बसेर पुनः मुख्यमन्त्री बन्न चाहनुहुन्थ्यो, तर अधिकारीलाई भावी मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने गरी एमाले उहाँलाई प्रदेशसभामा टिकट दिएपछि असन्तुष्टि बढेको छ। दुवै अध्यक्ष केपी शर्मा ओली निकट नेता हुन्, तर एउटै समूहबीच पनि गुरुङ र अधिकारीको राम्रो मेलमिलाप छैन। गत स्थानीय तह निर्वाचनमा पनि दुई नेता बीचको रस्साकसीले गण्डकीमा टिकट वितरणमा समस्या देखिएको थियो। नेपाली कङ्ग्रेसले काठमाडौँ जिल्लामा प्रतिनिधि सभाको उम्मेद्वार टुङ्गो लगाएको छ। जसअनुसार महामन्त्री गगन थापा काठमाडौँ 4बाट उम्मेद्वार बन्नु भएको छ। कङ्ग्रेसले यसपटक पनि पुराना उम्मेद्वार दोहोऱ्याएको छ। काठमाडौँ 1मा प्रकाश मान सिंह, काठमाडौँ 4मा गगन थापा, काठमाडौँ 5मा प्रदीप पौडेल, काठमाडौँ 6मा भीमसेन दास प्रधान र काठमाडौँ 10मा राजेन्द्र केसीले टिकट पाउनु भएको छ। मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सत्तारूढ गठबन्धनले दाङमा उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। गठबन्धनको भागबण्डा अनुसार प्रतिनिधि सभातर्फ दाङ क्षेत्र नम्बर 1मा नेकपा एकीकृत समाजवादी, 2मा माओवादी केन्द्र र 3 नेपाली कङ्ग्रेसको भागमा परेको छ। दाङ क्षेत्र नम्बर 1मा नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी, क्षेत्र नम्बर 2मा नेकपा माओवादीकी रेखा शर्मा र क्षेत्र नम्बर 3मा नेपाली कङ्ग्रेसका दीपक गिरी उम्मेद्वार भएका छन्। चौधरी हाल सहरी विकास मन्त्री हुनुहुन्छ, शर्मा पूर्व सामान्य प्रशासन मन्त्री र गिरी पूर्व सिँचाइ मन्त्री हुनुहुन्छ। नेकपा एमाले प्रतिनिधि सभातर्फ दाङ क्षेत्र नम्बर 1मा शान्ता चौधरी, 2मा महासचिव शङ्कर पोखरेल र 3मा कोमल ओलीलाई उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट चितवन क्षेत्र नम्बर 1मा डाक्टर विश्व पौडेल र क्षेत्र नम्बर 2मा उमेश श्रेष्ठले टिकट पाउनु भएको छ। सत्ता गठबन्धनका तर्फबाट डाक्टर पौडेल र श्रेष्ठ उम्मेद्वार बन्नुभएको हो। डाक्टर पौडेल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र श्रेष्ठ प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री हुनुहुन्छ। नेकपा एमाले परित्याग गरेका योगेन्द्र शाहीलाई नेकपा माओवादी केन्द्रले दैलेखमा टिकट दिएको छ। शनिबार बेलुका एमाले त्यागेका शाहीलाई माओवादीले दैलेख क्षेत्र नम्बर 2 खबाट प्रदेशसभामा चुनाव लडाउने भएको छ। माओवादीबाट सिफारिस परेका उपेन्द्र कुमार राउत सुशीललाई ब्याक गराइएको छ। क्षेत्र नम्बर 2 खमा माओवादीको जनमत खासै राम्रो छैन, तर भागबण्डा गर्दा त्यहीँ परेको छ। त्यसैले यो क्षेत्रबाट योगेन्द्र शाहीलाई उठाइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट टिकटबाट वञ्चित बन्नुभएको छ। डोटीबाट प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ सिफारिस बन्नुभएका तथा नभए प्रदेशसभा सदस्यमा समेत उम्मेद्वारको आकांक्षी रहेका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले टिकट नपाउनु भएको हो। मुख्यमन्त्री भट्टलाई उछुन्दै उनकै प्रमुख स्वकीय सचिव शिवसिंह ओलीले प्रदेशसभा सदस्यमा टिकट पाउनु भएको छ। ओलीले मुख्यमन्त्री भट्टको निर्वाचन क्षेत्र नम्बर डोटी खबाट टिकट पाउनु भएको हो। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची सार्वजनिक गरेको छ। सबै राजनीतिक दलको समानुपातिक सूची आयोगले आज बिहान सार्वजनिक गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको चुनावमा भाग लिने गरी 48वटा राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाएका थिए। नेपाली कङ्ग्रेसबाट कास्की क्षेत्र नम्बर 2 क को टिकट बिन्दु कुमार थापाले पाउनु भएको छ। टिकटका लागि कानुन, सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री थापासँगै भौतिक पूर्वाधार मन्त्री कुमार खड्का दौडमा हुनुहुन्थ्यो। दुवै मन्त्री आरोप प्रत्यारोपमै उत्रिनु भएको थियो। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढालेर कङ्ग्रेस नेतृत्वको सरकार बनाउने क्रममा खड्का हाबी हुनुभएको थियो। उहाँले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको थियो। निर्वाचन उठ्ने तयारीका साथ उहाँले निर्वाचन क्षेत्रमा करोडौंको बजेट हाल्नु भएको थियो। बिन्दु कुमार भने सञ्चार मन्त्री बन्नुभयो। प्रतिकूल अवस्थामा चुनाव जितेर आएकाले राम्रो मन्त्रालय आफूले पाउनुपर्ने उहाँको दाबी थियो। बिन्दु कुमार 2074मा कास्कीबाट चुनाव जित्ने एकमात्र कङ्ग्रेस उम्मेद्वार हुनुहुन्थ्यो। उहाँले माओवादी र एमालेका वाम गठबन्धनका उम्मेद्वार रामकाजी गुरुङ करणलाई पराजित गर्नुभएको थियो।
नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद जगन्नाथ पौडेलले चितवन क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। नेता पौडेलले चितवन 3बाट कङ्ग्रेसकै नेता कार्यकर्ताको दबावमा उम्मेदवारी दिनुभएको हो। सत्ताधारी गठबन्धनको तर्फबाट माओवादी केन्द्रले डाक्टर भोजराज अधिकारीलाई उम्मेद्वार बनाएको छ। गएको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकामा कङ्ग्रेसले माओवादी केन्द्रका रेणु दाहाललाई उम्मेद्वार बनाएपछि पौडेलले मेयरमा बाघी उम्मेदवारी दिनुभएको थियो। महानगरमा उहाँले करिब 15,000 मत प्राप्त गर्नुभएको थियो। नेपाली कङ्ग्रेसले चर्चित अर्थशास्त्री स्वर्णिम वाग्लेलाई टिकट दिन अस्वीकार गरेको छ। वाग्लेको नाम चितवन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएको थियो। उहाँले काठमाडौँ 5 वा गोर्खा 1बाट चुनाव लड्ने विकल्प पनि अगाडि सार्नु भएको थियो। तर चितवन 1मा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष विश्व पौडेललाई टिकट दिएको छ भने काठमाडौँ 5मा प्रदीप पौडेलले टिकट पाउनु भएको छ। यो सँगै उहाँले टिकट नपाउने पक्का भइसकेको छ। नेपाली कङ्ग्रेस नेतृत्वको पाँच दलीय गठबन्धनको तर्फबाट पर्सा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मणलाल कर्ण चुनाव लड्नुहुने भएको छ। पर्सा क्षेत्र नम्बर 4का निवर्तमान सांसद कर्ण गठबन्धनबाट पर्सा क्षेत्र नम्बर 1मा चुनाव लड्नुहुने भएको छ। कर्ण तत्कालीन राष्ट्रिय जनता पार्टीबाट पर्सा क्षेत्र नम्बर 4मा निर्वाचित हुनुभएको थियो। उहाँ 20,738 मत ल्याएर निर्वाचित हुँदा नेपाली कङ्ग्रेसका नेता रमेश रिजालले 14,702 मत ल्याएर दोस्रो स्थानमा खुम्चिनु भएको थियो। पार्टी सभापति एवं प्रधानमन्त्री देउवासँग निकट सम्बन्ध भएकाले रिजालले गठबन्धनबाट टिकट हात पार्न सफल भएको शेखर कोइराला पक्षको आरोप छ। तनहुँ क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा निर्वाचनका लागि कङ्ग्रेस पूर्व सहमहामन्त्री गोविन्द राज जोशीले उम्मेदवारी दर्ता गराउनु भएको छ। जोशीको प्रस्तावकमा रामदेव पन्थ र समर्थकमा कृष्ण प्रसाद सोती हुनुहुन्छ। 2074 सालमा पनि उहाँले उम्मेदवारी दर्ता गराउनु भएको थियो। सप्तरी क्षेत्र नम्बर 2बाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र लोकतान्त्रिक समाजवादी पार्टीका नेता जयकुमार ठाकुर भिड्ने पक्का भएको छ। डाक्टर राउत एक्लै चुनाव लड्दैछन् भने जसपा अध्यक्ष यादवले नेकपा एमालेसँग तालमेल गरेका छन्। यादवले दिउँसो 3 बजे उम्मेदवारी दर्ता गराउनु भएको छ। ज्वरो तथा रुवाखोकी कम नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आइतबार पनि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बस्नुपर्ने भएको छ। उपचारमा संलग्न फिजिसियन डाक्टर निरज बमका अनुसार भण्डारीको आज एक्सरे लगायतको परीक्षण गरिएको छ। परीक्षणको रिपोर्टमा कुनै समस्या देखिएको छैन। हिजो रातिदेखि ज्वरो, खोकी र शरीर दुखाइ बढेको छ। पुनः 24 घण्टाको निगरानीमा राखेपछि मात्र डिस्चार्ज गर्ने कि नगर्ने भन्ने निर्णयमा पुग्न सकिन्छ, बमले भन्नुभयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको प्रदेशसभातर्फको टिकट खोसिएको छ। दोलखा खबाट उम्मेद्वार बन्ने भने निश्चित गरिएका शिवाकोटीलाई टिकट नदिएर जिल्ला सभापति बर्मा लामालाई उम्मेद्वार बनाइएको छ। दोलखाबाट प्रतिनिधि सभाको उम्मेद्वार माओवादी केन्द्रलाई छुट्याइएको थियो। जसअनुसार प्रतिनिधि सभामा माओवादीले गङ्गा कार्कीलाई उम्मेद्वार बनाएको छ। प्रदेश सभातर्फ दुवै क्षेत्र कङ्ग्रेसको भागमा परेको छ। प्रदेश सभा कमा केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले टिकट पाएका छन्। कङ्ग्रेसका एक नेताका अनुसार शिवाकोटी र काफ्लेले टिकट पाउने र आफूले नपाउने पक्का भएपछि धुलीखेल पुगेका लामालाई फिर्ता बोलाएर टिकट दिइएको छ। पार्टीभित्र लामा संस्थापन इतरका जिल्ला सभापति हुनुहुन्छ। शिवाकोटी महामन्त्री गगन थापा निकट चिनिनुहुन्छ। प्रदेश नम्बर कमा टिकट पाएका काफ्ले भने नेता कृष्ण प्रसाद सिटौला निकट हुनुहुन्छ। हौस् त यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न र सुन्न सक्नुहुन्छ। तपाईँको।